तपाईँले साइन गरेर आउनुभयो भने चाहिँ भोलिपल्ट त्यो ब्रोकरबाट गरिदिन्छ।
हो, त्यो एउटा साइन गर्न पठाएको थिएँ क्या, मेल गरेको थिएँ, पेपर प्रिन्ट गर्नु।
तर सिग्नेचर गर्नुपर्छ, त्यत्तिकै हुँदैन, सिग्नेचर एउटा फर्म भरेर आउनुपर्छ, त्यसपछि बल्ल मिल्छ।
हिजो बेलुका तपाईँले बेच्नु भएको होइन, हिजो बेच्नु भएको छ भने आजसम्म तपाईँले इडिआइएसको बेलुका 12 बजीसम्म तपाईँकोमा इडिआइएस ओपन नै हुन्छ। तर भोलि ट्रान्सफर पनि गर्न मिल्छ।
मिल्छ हो त नि, त्यो एउटा पेपर भर्नुपर्छ क्या।
भोलि गर्ने भने चाहिँ ब्रोकरको चेक पाइन्छ, तपाईँले क्यापिटलमा गएर गर्नुपर्छ कि।
अँ, त्यो हामी विदेश हुनेलाई चाहिँ एउटा पेपर मेल गरिदिएको थियो, त्यो प्रिन्ट गरेर साइन गरेर फेरि मेल गरिदिनु रहेछ क्या। हामीलाई एउटा साथीको गरेको थियौँ क्या हामीले, एउटा पेपरमा गरेर।
हिजो बेलुका सेयरहरू, तर भोलि चाहिँ क्यापिटलमै जानुपर्छ कि।
क्या मेरो त उहाँ विदेशमा त त्यतै टाँसो लगाइदिन्थेँ, पछि त्यसपछि आफै गरिदिन्छ केटाहरूले। अनि
ठिक छ, ठिक छ। त्यो चाहिँ एकदम बेस्ट आइडिया हो। 1 अर्ब किन्ने गर्ने पनि मिल्छ।
म त उता हुँदा ड्युटीमा नभ्याउने, अनि आइडी पासवर्डै दिएको थिएँ, अनि बिर्सेको दिन आफै गरिदिन्थेँ।
आइडी पासवर्ड दिनै पर्दैन क्या ब्रोकरको, आफ्नै ब्रोकरकै जुन ब्रोकर चलाउँछ त्यसकै तपाईँको मेरो चलाउनु भएपछि समस्या हुँदैन। मलाई अहिलेसम्म इडिएस, मलाई अहिलेसम्म पेनाल्टी पार्दैन ब्रोकरले। तपाईँको कस्तो भने त्यहीँको हुनुपर्छ डिपी पनि, त्यहीँको डिपी भयो भने इडिएसको त्यो पेनाल्टी पार्दैन क्या।
होइन, फोन गर्छ नि त। एलेक्स दाइले भन्नुभएको त फोन पनि गरेर मेसेज पनि गरेको थियो अरे, तर उहाँले चाहिँ
फोन गर्छ अनि 30 मिनटभित्र गर्नु भनेर मेल गर्छ होइन, अनेक थर गर्छ नि बिचरा गर्न त। अब कतै नि कन्ट्याक्ट भएन भने के गर्नु?
इग्नोर, सबैलाई इग्नोर गर्नुभएको
तर सुविधा चाहिँ दिएकै छ है ब्रोकरले, यो कुरामा चाहिँ दिएकै छ।
होइन।
भएन भने सेकेन्ड पर्सनलाई पनि फोन गर्छ थाहा, फर्स्टले उठाएन भने सेकेन्ड पर्सन नम्बर आएको हुन्छ नि, त्यसलाई पनि गरे हुन्छ।
तपाईँको चाहिँ फोन गरेर पुरै जानकारी गरा हुन्छ, गराउनु त दिनमा दुई तिनचोटि गर्छ। मलाई नै आज आएको थियो बिहान फोन गर्छ, त्यो मेसेज पनि गर्छ, तपाईँको इडिआइएस पेन्डिङ भनेर पनि मेसेज पनि गर्छ, गरेन भने फोन पनि गर्छ।
एनजिपिएलको इडिआइएस गर्नु भएन नि सर भन्नुभएको थियो क्या हो?
लास्टमा केही लागेन भने छोडिदिन्छ, अनि भोलि गर्छ। हजुर, मलाई 12 बजीतिर फोन आएको थियो क्या आज, तपाईँको इडिआइएस बाँकी रहेछ सर।
इडिआइएस त्यही त सर, यो एनजिपिएल इडिआइएस गर्न बिर्सिनु भयो हजुरले भनेर आयो क्या हो?
म आज पनि बिर्सिरहेको छु होइन, मैले अब बेलुका मात्रै गर्छु कि, आज चाहिँ मैले एकदम कडा बेचेको छु होइन।
आजको अब कैलाशपतिको आजको 30,000 35,000 किता होला। अब आज त बिर्सिने कुरै भयो।
छैन छैन, त्यत्रो त छैन, तर मैले आज बेचेको छु, गजबसँग बेचेको छु। त्यसलाई इडिआइएस चाहिँ अब तपाईँहरूले सम्झाउनु भयो, अब म भगाभट गरिदिन्छु। के गर्ने, मर्नु भएन बोलाउनु भएन, बेचेको छु बेचे। अब यो मूल्यमा नबेची कहिले बेच्ने हेर्नु, फेरि किन्नुला नि 15 तिर।
आज त टेकोमै दिएको होइन
आज तिन चारवटाको टेको चाहिँ मैले भाँचेको छु अलिअलि अलिअलि गरेर, धेरै चाहिँ छैन, तिन चारवटाको टेको चाहिँ भाँचेको छु।
सर।
टेको नै भयो बिचरा, एउटा लास्टमा टेको राखेको रहेछ, त्यो साला 15,000 किताको टेको राख्नेलाई जम्मा 3,000 4,000 किता ठेलिदिएको, त्यो त भयो अनि केटो त पिलिली।
एनजिपिएलमा बिहान 21मा एउटा टेको लगाएको थियो नि, त्यसमा त क्या मजाले ठोक्यो, 26,000 त एउटै ठोकेको छ त्यो बेला।
त्यही बेला हाने हो नि त, अनि हानिदिया त त्यही बेला हो, पुरै चाहिँ हानिने एक
ए 18,000 18,000 रहेछ, 18,000 रहेछ ठोकेको त्यो टेकोमा।
त्यो बेला साथीलाई नै हान्न लाएँ मैले होइन, मैले आफूले नै हान्थेँ होइन, त्यत्रो किता त म थिएन, साथीलाई नै मैले हान्न लाएँ, मैले नै हानिदिएको, त्यो भयो भने 19तिर 20तिर मात्र बाँकी रह्यो अनि
त्यो 21तिर बसेको थियो कि 50,000 जति देखे जस्तो लागेको थियो, 69 नम्बर ब्रोकर रहेछ, 26ले ठोक्दैछ अनि भागेछ टेको लिएर।
मैले 5000 कि त 17मा ठोकेको, एकैचोटि 13मा।
भयो कि भयो। मैले अर्को लाइफ
उहाँले
खतरनाक भयो यार।
इन्सुरेन्समा पनि टेको हालिदिएँ हजुर।
21मा देखिरहेको थिएँ, अनि मैले 17मा लास्टमा
ए होइन, टेको एकछिन बोकेर बसिरहेको थिएँ एकछिनसम्म, 2-3 हजार किताले चाहिँ यसो चेक गरौँ नि त हो कि होइन भनेर चेक गरेँ, भयो भने। अब भागेपछि त के लाग्छ त यार जिन्दगीमा, भाग्नु हुँदैन थियो क्या त्यसरी केटाहरू।
कैलाशपति सरले भनेपछि अनि मैले पनि ठेलिदिएको।
हो 17मा थियो हो त्यो बेला।
भागेको त्यति बेला 17मा, तपाईँले 19मा ठेलिसक्नु भएको रहेछ त्यति बेला 17मा।
होइन, मैले 21मा पनि ठेले हो, मैले साथीलाई पनि ठेल्न लाएँ, उसको ठेल्दाखेरि चाहिँ मेरो बरु 2 रुपियाँ कम पऱ्यो मलाई चाहिँ।
मैले त सुरुमा 25मै दिन थालेको थिएँ, अनि 30सम्म 28सम्म जाने कि जस्तो लाग्यो, तर ठेलेछन् माथिबाट।
अर्डर त मैले 33मा राखिदिएको थिएँ सुरुमा त, अब कहाँ जाला जस्तै लागेन, अनि पछि ठेलिदियो नि त।
मैले 28मा राखेको
अब जाला जस्तै लागेन त, अनि लाग्छ नि त मनमा भित्रबाट।
यो एनजिपिएल बिहान बिगारेको 26ले रहेछ क्या, टेको टेकोमा हानेको 50-60 हजार किता, त्यहाँबाट माल बिग्रेको रहेछ।
हो होइन, आज अलिअलि प्लेज पनि खोलेको थियो अरे केटाहरूले, सुने मैले सुनेको थिएँ
26 नम्बरबाट सेलेको रहेछ सुरुमा।
हिजो दुई तिनवटाले प्लेज खोलेको थियो अरे भन्ने हल्ला आयो, मैले पनि
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ और चट्टान का पथ मोड़ दिया है।
ल भन्दा भन्दै मैले यो इडिआइएस पनि भ्याइदिएँ। अब धन्यवाद सबैजना सम्झाउनु भएकोमा।
मलाई एउटा नयाँ माल दिनु पर्यो, मलाई दाजु मेसेज गर्नुहोस् त, नयाँ माल एउटा कुनै माल आज कुनै फाइन्ड गर्नुभयो कि?
त्यसो भएपछि खेलाडी चाहिँ ऊ हो फेरि होइन, अरूसँग माया जस्तो फेरि केटो चाहिँ फेरि हामीलाई पनि देऊ न बरु एउटा दुईटा म्यासेज देऊ।
भोलि बुधबार हान्नु पऱ्यो। भोलि मकरलाई तल तल क्लोज गराउनु भन्नुपर्छ। भोलि मकरलाई बढाउनु हुन्न, भोलि तल क्लोज गर्ने हो। नभए दाजु म्यासेज गर्नु त एक दुईवटा कम्पनी आज कुन परेका छन्।
यस्तो यो मकरपट्टि चाहिँ नजाऊ, यो लकिङ हुन लाग्यो म।
आज बेच्यो लुतेले, आज बेच्यो एमएमकेजीएल र मकर बेचेको र दिउँसै बिचरा अलि टेन्सनमा छ केटो, रना छ।
यी काजी त यी काजी बुढा किन उत्तेजित हुन् राति राति? यी काजी बुढालाई पनि 620तिर लगेर त्यत्रोलाई बेचेका हुन्थे यार, किन हो अझै पनि यस्तो उग्र भएका
यो प्योर इनर्जीको म्युचुअल फन्डले बेच्ने बेला भइसकेको।
मान्छे? मैले यो आज डाटा निकालेर साँच्ची यो म्युचुअल फन्डको लकिङको बारेमा तिनवटा कम्पनीको मैले टिपेर राखेको छु, भनिदिन्छु यो डाटा चाहिँ है।
भन्नुहोस् भन्नुहोस् सोनमजी।
सानवी एनर्जीको चाहिँ तपाईँको डिसेम्बर 12मा छ है, 3 दिनपछि तपाईँको म्युचुअल फन्डको लकिङ खुल्दैछ है। सानवी एनर्जीको 1,45,500 किता छ है, मैले अघि डाटा निकालेको थिएँ। अनि ट्रेड टावरको पनि निक्लिँदैछ, ट्रेड टावरको चाहिँ लगभग 2 लाख किता हो, 1,98,489 हो होइन। यो चाहिँ डिसेम्बर 15मा छ है। यो डिसेम्बर 12 र 15मा दुईवटाको म्युचुअल फन्डको लकिङ खुल्दैछ यही हप्ता र अब आउने हप्ताको सुरुवातमा होइन। दुईवटा म्युचुअल फन्डको के अरे दुईवटा कम्पनीको म्युचुअल फन्डको लकिङ खुल्दैछ संस्थागतको। अनि विकास हाइड्रो पावरको चाहिँ जनवरी 12मा छ, ठ्याक्कै एक महिना छ अझै विकासको, विकासलाई समय छ। यो सानवी र ट्रेड टावरको चाहिँ तपाईँको चाहिँ यही हप्ता र प्योरको त प्योरको खुलिसक्यो नि सर,
अनि प्योरको नि कहिले नि?
प्योरको खुलिसक्यो जस्तो लाग्छ पर्खिनु है। प्योरको मलाई अलि पहिला यो राइजभन्दा त्यतिखेर खुले जस्तो लाग्छ मलाई प्योरको, पर्खिनुहोस् है। मैले प्योर पनि हेरेको थिएँ कि खुले जस्तो लाग्छ प्योरको। मैले यिनीहरू चाहिँ टिपेर राखेको छु किनकि अब म यस्तैमा ट्रेडिङ गर्ने भएको भएर मलाई चाहिन्छ डाटा चाहिँ।
अनि यो सर, यो झापाको बारेमा यसो भनिदिनु न कि हिजोको भोल्युम पचाएको अलिक के हो, कस्तो हो,
पर्खिने, म पहिला प्योरको हेरेको छु, प्योरको खुले जस्तो लाग्थ्यो कि मलाई। प्योरको खुलिसक्यो।
कहिले खुल्या हो?
2025 10 25 28
अक्टोबर 28।
हजुर, प्योरको खुलिसकेको छ।
अनि सर यो झापा इनर्जी हिजोको भोल्युम खाएको कस्तो छ, के छ, ट्रेड गर्दा?
होइन झापा चाहिँ अब यस्तो छ, अब बढाउनु त बढाउला नि कि, तर यो हाइड्रोमै पऱ्यो यो प्योर सियोर भने यिनीहरू हाइड्रोमा यो सोलर जेसुकै भए पनि यिनीहरू हामीले हाइड्रोमै लिन्छौँ ट्रेडरले होइन। त्यो भएको हिसाबले तपाईँको कस्तो भने 1000 माथि चाहिँ तपाईँको बाहिर पाउन एकदमै मुस्किल छ क्या।
हजुर।
अनि खेलाडीले पनि अहिले तपाईँको नयाँ सुरुवात मात्रै हो, जस्तै हिमस्टारमा फाइदा खान सकेन नि खासै, 1000 माथि लगेर बेच्न गाह्रो छ कि बाहिरै पाउँदैन। त्यही भएर यस्तोमा चाहिँ मेरो आँखा पर्दैन। जस्तो कस्तो भने हाइड्रोमा ट्रेड गर्नलाई चाहिँ 700 बिलो अथवा 800सम्मको चाहिँ 700 बिलो नै ठिक हुन्छ।
हाइड्रो होइन, या अदर सेक्टरमा परेको नि।
मैले बुझिसकेँ कि प्योर जस्तै हो।
हजुर।
अनि तर यो चाहिँ हामीले चाहिँ ट्रेडरले चाहिँ अब यो नै यो झापा एनर्जी भने पनि अब यही त हो नि, हाइड्रोतिरै त हो नि भन्ने खालको बुझाइ हुन्छ कि, त्यस्तो खालको बुझाइ हुन्छ नि त मान्छेमा त। जस्तो प्योरलाई तपाईँको कहाँ अर्कै सेक्टरमा प्योरलाई हालेको छ, तर हामीले त लिँदाखेरि त्यसरी ट्रेड गरिन्छ नि त।
होइन, आफूले दिनु बुझिने त हो
तर तपाईँको 9,60,000 मात्र किता रहेछ है। अब किन्न खोजेको हिजो किन्न सकिएन, आज किन्न मन लागेन।
अब हिजो किनेको मान्छेको सप्लाई कहिले आउँछ विचार गर्नु पऱ्यो कि। जस्तै हिजो किनेको मान्छेले त 100 रुपियाँभन्दा बढी खाइसकेको छ नि एक दिनमै सर, खाइसक्यो नि।
खाइसकेँ।
अब त्यसमा भोलि खातामा आउँछ कि आउँदैन?
अँ।
भोलि खातामा आउँछ। अब तिनीहरूले तपाईँको त्यति माथि 1000 1100मा गएर किन्दै गर्दाखेरि उनीहरूले तपाईँको 3 दिनभन्दा राख्दैनन् यो सेयर त, यो त सेयर हो।
अँ।
तिनीहरूको किता नआएसम्म, बजारबाट सप्लाई नआएसम्म चुप्लाएर बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ यस्तो गर्थेँ भनौँ न, किनकि तपाईँको हिजो तपाईँको त किताब तल तल त पाएकै हुन्न होइन।
ए,
त्यो भएको हिसाबले हिजोबाट आज गर्दा तपाईँको 22% खाइसक्यो कि मान्छेले, बुझ्नुभयो?
अँ, पाके खाछन्। अनि यदि पचायो भने के गर्ने?
22-23% खाइसक्यो। भोलि सुन्नु न, भोलि तपाईँको -10 हाने तापनि 10% फाइदा छ कि मान्छेलाई अझै झापामा, बुझ्नुभयो?
अब अँ, हो।
त्यो भएको हिसाबले चाहिँ चुप्लाएर हेर्नुपर्छ क्या। 2 दिनमा 20% खाइसक्यो अनि चुप्लाएर हेर्ने, अनि सप्लाई कतिको आउँछ विचार गर्ने, अनि बल्ल कारोबार गर्ने।
ए, सप्लाई आएन भने त्यो त माथि नै यत्रो।
सप्लाई आएन भने त अब हजुरलाई अब जानै मन छ भने त जानु 1500मा होइन, म चाहिँ जान्न, ठिक हो जस्तो लाग्दैन मलाई चाहिँ। बरु यहीँ तपाईँको यहाँ 450, 450, 550तिर मजाले हाइड्रो पाइरहेको छ त लो क्यापहरू। अब त म चाहिँ
हाइड्रो त पाएको छ, तर अहिले धेरै नै अध्ययन गर्न पोहोर जस्तो अहिले छैन अहिले माहौल। पोहोरको आरपिएल आरपिएल।
एकुमुलेसन गर्नलाई तपाईँ यस्तो छ कि मैले चाहिँ यो कुरा किन यस्तो भइरहेछ भनेर म आफूले मेरो आफ्नै एनालाइसिस है यो चाहिँ, किन यस्तो भइरहेछ त अब तपाईँको लो क्यापमा चाहिँ किन अहिले त्यसरी सबै झुरमुराएको छैन भनेर आफूले एनालाइसिस गर्दाखेरि चाहिँ दुई चारवटा लो क्यापमा म पनि बसेर हेरिरहेको छु मार्केटमा, मजाले टाइमै लिएर होइन। के हुँदो रहेछ भने तपाईँको चाहिँ अब जस्तै मैले 100 रुपियाँ लगानी गर्नु पऱ्यो भने अब 50-60 रुपियाँ त मलाई सस्तोको किता चाहियो नि, सस्तोको किता चाहियो, माथि ड्राइभ गर्न पनि सजिलो हुन्छ, माथि माथि टेको हाल्न पनि सजिलो हुन्छ, आँट आउँछ नि।
तल किता धेरै पायो भने, धेरै बटुल्न पायो भने तपाईँको माथि किता गएर एक एक लाख किता हाल्न पनि आँट आउँछ। अब तपाईँको के भइरहेको छ भने पहिला तपाईँ लो क्याप चलाएको छ, अब 400बाट 600 800 लगाएका छन्, मान्छेहरू माथितिर फसेका छन्, तलतिर कितै फाल्दैनन्। अब उसको के छ, जो नयाँ खेलाडी प्रवेश गर्न खोजिरहेको छ उसले किता पाइरहेको छैन सस्तोमा, सस्तोमा अलि राम्रो किता नपाइकन माथि लगेर तपाईँको बेच्नलाई त तपाईँको टेको हाल्नै पर्छ।
हो। हो।
हेर्नुहोस् लो क्यापमा त टेको हाल्नलाई आँट आउँदैन नि।
पर्छ।
फेरि तल एकुमुलेसन पुरा नगरिकन माथि गएर टेको हाल्न थाल्यो भने कुन चाहिँले 20,000 किता दियो भने त ऊ त लसमा जान्छ। उसलाई अनि त्यो बढाउनलाई फेरि भोलिपल्ट ठेल्यो, भोलिपल्ट ठेल्यो गर्दा गर्दा ऊ फस्या फस्या दलदलै फस्ने हो क्या त्यो एकुमुलेसन।
तपाईँको यो नयाँ स्टकहरूमा चाहिँ टोपी पनि नलाइने होइन, अब फ्रेस फ्रेस माल भयो, अब झापा त अलि महँगो भयो, अरू अरू स्टक।
यो त्यही भएर मेरो यो दुईवटा कम्पनी मेरो अहिले वाच लिस्टमा छन् कि अहिले सानवी र ट्रेड टावर यही हप्ताको लकिङ खुल्दैछ होइन। सानवीको 15 डिसेम्बर, के अरे 12 डिसेम्बर
हजुर।
म्युचुअल फन्डको लगइन खुलिसक्यो है, 2 दिन भयो खुलेको।
सानवीको
अँ, सानवीको 2 दिन भयो। अब रिसेन्टली खुल्न लागेको भनेको
होइन। फेरि तपाईँको के गलत सूचना दिएर रहेछ यो नेप्से वेबसाइटमा?
होइन, यसमा यो के अरे उसले यो सेयर हबले छ कि यो सेयर हब यसमा चाहिँ छ कि
होइन होइन, सेयर अप हेरेर भएन नि, म त यहाँ नेप्सेकै नेपाल स्टक डट कमकै वेबसाइटमा हेरेको सन्दीप सर, अथेन्टिक वेबसाइटमा उसले चाहिँ 12 डिसेम्बरमा खुल्ने भनेको छ।
यसमा 2 दिन भइसक्यो भनेर लेखिरहेको छ सानवीको होइन। टेट टावरको 4 दिन बाँकी, विकास हाइड्रोको 32 दिन बाँकी र हिमस्टारको चाहिँ 35 दिन बाँकी भनेर राखेको छ यसमा होइन।
होइन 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 होइन, यसमा हजुर मिस्टेक हुनुभयो,
डेट अनुसारले हेर्नु
मिस्टेक हुनुभयो। तपाईँको पत्रै निकालेको छ नि कम्पनीले, हेर्नु त एकचोटि नेपाल स्टक डट कममै छ।
नेप्सेको वेबसाइटमै।
हजुर हजुर, नेप्सेको वेबसाइटमा तपाईँको तलपट्टि कर्पोरेट डिस्क्लोजर भनेर आएको हुन्छ नि, त्यहाँ तपाईँको सानवी भनेर सर्च गर्नु त ठ्याक्कै देखाउँछ। लकिङ अवधि सेयर मितिले 6 महिनाले अर्थात् 2082 साल अनि 2025 12 डिसेम्बर 11 तारिकमा समाप्त हुनेछ, त्यो लेखेकै छ। पर्सि खुल्छ क्या।
कुन सेक्सनमा भन्नु त मलाई एकचोटि?
नेपाली स्टक डट कम तलपट्टि कर्पोरेट डिस्क्लोजर भन्ने छ नि,
ए, मिडियाभित्र,
कर्पोरेट डिस्क्लोजरमा चाहिँ तलपट्टि नेप्सेको वेबसाइटको तलपट्टि डाउनमा स्क्रोल गरिसकेपछि लेफ्ट साइड बटममा छ। अनि
मिडियाको मुनिपट्टि कर्पोरेट डिस्क्लोजर भनेरदेखि यसमा
भ्युमर जानु, भ्युमरमा गएर सेक्युरिटी नेममा तपाईँले सानवी भनेर सर्च गर्नु न,
सानवी एनर्जी होइन।
त्यही 1,45,000 समथिङ किताब बाँकी छ कि, जस 1.5 लाख जति भनौँ न मोटामोटी। प्योरको चाहिँ मैले लकिङ खोल्दाखेरिको र त्यतिखेरको भोल्युम मैले एनालाइसिस गरेको थिएँ, तपाईँको त्यतिखेर सप्लाई आएन क्या प्योरको चाहिँ, प्योरको सप्लाई दिएको छैन अब कम्पनीले, अब कमाउन थालिसक्यो भनेर होला होइन। म्युचुअल फन्डहरूले त्यसरी ठेलेको देखिँदैन त्यो चाहिँ।
भोलि किन्ने कडक माल चाहिँ एउटा मेसेज गर्नु पर्यो, अरू त्यस्तै हो होइन। कडक कडकनाथ
सानवी र सानवीको पनि खासै आउँछ कि आउँदैन थाहा छैन मलाई, ट्रेड टावरको चाहिँ आउँछ जस्तो लाग्छ मलाई, किनकि यसको त्यस्तो खासै ब्यालेन्स सिट पनि वाउ भन्ने छैन नि त, राख्ने खालको अब अलिकति लङ टर्मै राख्नु भन्ने खालको छैन। अब उनीहरू अब तपाईँको चाहिँ अब 800मा पनि छ, 100मा हालेको सेयर उनीहरूलाई, त्यो हिसाबले ट्रेड टावर चाहिँ अब तपाईँको लगभग 2 लाख किता पनि छ। यो चाहिँ मेरो वाच लिस्टमा छ खासै ट्रेड टावर चाहिँ अब 2 लाख किता हो, अब कतिको ठेल्छन्, अब आउने हप्ता खोल्छ यसको लकिङ, यसको लागि चाहिँ म तयारीमा बसेको छु।
मिठो खाइयो त, अनि मैले पनि मिठो खाएँ त्यो ट्रेड टावरमा, फेरि खेल्ने त फेरि जाने त
ट्रेड टावर खाएको हो नि सर्ट टर्ममा एकदम राम्रो, सर्ट टर्ममा ठ्याक्कै चल्ने बेलामा किनेको, मैले झुट बोल्दिनँ, किन्ने बित्तिकै खातामा आउँदा आउँदै फाइदा भएको यो चाहिँ।
त पर्यो। त्यही त, मेरो पनि खातामा आउँदा आउँदै फाइदा भयो, मैले पनि फालिदिएँ होइन। फेरि किन्ने त
त्यही म्युचुअल फन्डको कुरिरहेको छु दाजु मैले,
यसो टुच्च पार्नु पर्यो ल त। कुन चाहिँ कडकनाथ माल चाहिँ यसो मेसेज गर्नु पर्यो।
यो ट्रेड टावरै हो मैले अहिले चाहिँ पनि छैन, यसलाई चाहिँ त्यही खेलाडीको एकुमुलेसन पुगेन जस्तो लाग्छ। जम्मा 4-5 हजार किता, आज 7,000 8,000 किता मात्रै कारोबार भएको छ, कारोबारै छैन। अब एकुमुलेसन नपुगिकन माथि लाने कसरी होइन, अब कारोबारै छैन। यो अझै तल रिटेस्ट गर्छ कि 60सम्म। म
सोना के गर्नुभयो सरले?
सोना फालियो नि,
घाटामा भयो कि के भयो, नाफा भयो?
यस्तो भयो, कुनै किता नाफामा गयो, कुनै किता गयो।
ए
मलाई सोनामा खास त्यस्तो लस बेहोर्नु परेन, मैले लस बेहोरेको चाहिँ त्यो एउटा कम्पनी हो कि, मलाई एउटा कम्पनीले चाहिँ मलाई धोकाइदियो।
अनि यो कुन चाहिँ
अहिले त अब यही लो क्यापै छ, अब कारोबारै छैन। हेर्नुहोस् न, आज पनि तपाईँको 4 अर्ब कति छ आज कारोबार, 4 अर्ब पनि पुगेन हेर्नु त, यस्तो छ कारोबार।
अझ म कारोबार ठेल्ने कारोबार देखेको छु सोनम बाबु, मैले कारोबार नठेल्ने भए त अझ त्यो एकदम कम आउनु।
4 अर्ब पनि तपाईँको हेर्नुहुन्छ भने कारोबारै छैन। तपाईँको दुई पानासम्म पल्टाउनु छ भने प्रायः तपाईँको अब यही यो नयाँ नयाँ आइपिओहरू छ, झुरमुराका।
अब हाम्रो मामा बिहान बिहानै उफ्रेर आएर अझै 70-80 अङ्कले पनि बढ्न सक्छ भन्दै थिए।
के लेखेको यो? कसले लेखेको यस्तो?
मैले चाहिँ यसो हेरेँ, कारोबार हेरेँ,
यो माथि माथि टुप्पा टुप्पामा यो के लेखेको यो?
के लेखे 10% सर्किट लाग्ने माल दिने डोनाल्ड ट्रम्पले, के हो यस्तो कथा?
10 वर्ष।
अर्को यो कुन हाउस हो फेरि त्यो सेयर अड्डा अरे
तपाईँहरूलाई मैले
के हो कथा यो डोनाल्ड भाइ, के हो कथा?
के हो यस्तो? यो चाहिँ पाएँ त यार।
त्यस्तो त नलेख्नु पर्ने, कसले लेख्दै यार, यस्तो त नलेख्नु न यार साथीहरू।
अब
10% सर्किट लाग्ने माल दिने डोनाल्ड।
फाइनेन्स बढाउनु पर्छ, फाइनेन्समा पैसा छ हेर्नुहोस्। रक्सी पनि छ है, रक्सी।
इँटा बोकेर नआउनु तपाईँहरू होइन, इँटा बोक्न मिल्दैन तपाईँहरूले, यो मेरो अड्डा हो, मेरो अड्डा हो होइन।
भोलि चाहिँ रमाइलो हुन्छ, भोलि सागरमा हेर्नुपर्छ, सबैको खातामा किता आयो होइन अस्ति किनेको,
के स्टप लस गर्ला नि त सोनम बाबु?
त्यही हेर्दैछु म भोलि, त्यसलाई नै हेर्ने हो।
ओके,
भोलि कतिको स्टप लस झर्छ हेरौँ न।
कडक कडक माल आउनु पऱ्यो क्या, मेन कुरा भने कडक माल आएन भने भोलि के किन्ने भन्ने।
झापाको नि, झापाको स्टक लस भोलि आउँछ कि पर्सि?
झापामा कहाँ स्टप लस छ, प्रफिट बुक होला नि झापामा त।
झापामा पर्फेक्ट हो।
झापामा त सबैलाई फाइदा छ, 22%, 22-23% फाइदा छ क्या हिजो लोमा किन्नेलाई।
किनेको पर्सि हो, भोलि खातामा आउँछ, पर्सि बेच्न मिल्छ।
हामीसँगै यहाँ बोलिरहने सरले मलाई मेसेज पठाउनु भएको थियो, मैले किनेँ यहाँ झापा भनेर, त्यो झर्दा झर्दै नाम चाहिँ भन्दिनँ मैले,
तिनीले उडी उडी खान्छन्। अस्ति नै त जिएमलाई पनि तिनले खाएको थिएँ यहाँ उडी उडी।
भन्नु होला नि भन्नुभएको थियो।
यहीँ भनेको थिएँ, यहीँ ग्रुपमै आएर भन्थ्यो त।
ए मैले सुनेको थिइनँ, मलाई त्यो मेसेज गर्नुभएको थियो उहाँले, मैले त किनेँ है भन्नुभएको थियो।
मैले राखेको हो कि 10 रुपियाँ तल आएन कि, तर धेरै त राखेको थिएन खतरा हेर्नलाई।
हिजो मैले त हिजो आजको त ठुक्क नाफा भयो होइन, हिजो मात्रै तपाईँको मोर देन 100 रुपिस खानुभयो पर कितामा
हाम्रो अर्को सरले पनि किने 130 का खान्छन् त्यो अर्कोले चाहिँ।
होइन त। अब तपाईँको 2 दिनमा तपाईँको त्यत्रो खाइसकेपछि तपाईँको त अनि भोलि त निकालिहाल्छ नि, खातामा आइज त ठेलिहाल्छ
तपाईँको यस्तो हुन्छ नि, भोलि
सोनामजी भोलि बेच्नु मिल्दैन होला।
होइन। भोलि आएपछि पर्सि ठेल्छन् भन्नु खोजेको मैले।
त मिल्दैन, पर्सि हो बेच्ने होइन।
मेरो के हिसाब हो भने नि सर, अब भोलि तपाईँको -10 कदापि नहाल्ला होइन, भोलि -10 हाने तापनि 10% फाइदा छ कि मान्छेलाई।
त्यो भए पनि तपाईँले पो त्यसरी 10, सुन्नु न सर, तपाईँले पो 10%मा आयो नि 5% आयो नि बेच्नुहुन्छ।
त्यो त हो।
सबै मान्छेले कोहीले 2000 रुपियाँ कुरेको हुन्छ, कोहीले 2200 रुपियाँ हेरेको हुन्छ, सबै त्यस्तो
ए लास्ट लो क्याप छ क्या यो त, जम्मा 4 लाख किता खायो।
यस्तो के सुन्नु बेल सर, हजुरलाई म चिनिसकेँ होइन, सुन्नुहोस् यस्तो हो तपाईँको चाहिँ अब मान्छेले चाहिँ सिम्पल लोजिक लगाउनु न, झापा गएर तपाईँको 1100 1200मा लगेर कसैले किन्दैछ भने ऊ प्योरली तपाईँको 72 घन्टे ट्रेडर हो।
हुन्छ नि। अँ
हेर्नुहोस् 1100मा गएर कसैले किन्दैन, किनकि यत्रो बजारले यत्रो पटक पटक तपाईँको घाउचोट लागिसकेपछि 1100 गएर अझै किन्न सक्छ भनेको त्यो मान्छे एकदम खुङ्खा ट्रेडर मान्छेले गएर किन्न सक्छ, त्यो आँट भएको मान्छेले होइन। त्यो मान्छेले राख्नै सक्दैन किता, त्यसले ठेल्छ है ठेल्छ त्यसले।
आठ भन्दा नि यस्तो हुन्छ सर, माहौल हुन्छ सर होइन। सर त्यसो अब ठेल्छ होला कोहीले, अब त्यसरी किन्छन् होला, ठेल्ने नि हुन्छन् होला, राख्ने नि हुन्छन् होला होइन। मैले भन्न खोजेको चाहिँ के हुन्छ भन्दाखेरि माहौल पनि हुन्छ हेर्नु। अब तपाईँ सबै स्टकहरू रातो हुँदा आइपिओ नयाँ लिस्टेडहरूले सर्किट सर्किट हाने माबेल बुङ्गोल होइन, यी स्टकहरू अनि प्योर बढेको बढै छ भनेपछि तपाईँको झापा पनि माथि नै गएको छ, सागर पनि 1800 पुग्यो, त्यो 16-17 लाख किता हो भनेपछि होइन। अब तपाईँको यो पनि एनएमआइसी 22 लाख किता हो, 1300-1400 रेन्जमा छ होइन। यो त झापा त नयाँ आइपिओ अब अदर सेक्टरमा छ होइन। अनि 9,60,000 जम्मा किता छ, म्युचुअल फन्डको लक छ, अनि भर्खर भर्खर लिस्टेड भएको भनेपछि मान्छेले तपाईँले 10%, 10%
9 लाख होइन है, 9 लाख होइन, तपाईँ गलत हुनुहुन्छ, 4,57,000 छ है त्यसको जम्मा फ्लोटिङ सेयर।
सागरको नि 17 छैन, सागरको नि 17 छैन, त्यो पनि अलि चेक गर्नु पऱ्यो। दुइटै डाटाहरूले उहाँले गलत भन्दै हुनुहुन्छ
होइन मैले जस त्यहाँ अब मैले उसमा हेरेको के अरे सेयरअपमा हेरेको त्यहाँ त्यति देखायो, जे होस् लो क्यापै।
हो। सबैले किन सेयर युज गर्छ भने अलिकति यो सेयर अप चाहिँ किन रिलाइ गर्नु हो यो सन्दीप सरको कुरा सुने मैले, सेयर अप किन धेरैजना सेयर अप युज गर्नुहुन्छ हो?
हो, मैले त्यही गर्छु। कुन ठिक हुन्छ त्यो?
खै म त नेपाली स्टक डट कममै हेर्छु।
सेयरमा त्यो चिज यस्तो भयो कि त्यो तपाईँले भनेको कुरा त्यो 2 दिनको फरक देखियो होइन, तर सेयरमा के एउटा अलग्गै ट्याब छ कि म्युचुअल फन्ड अनलक भनेर। यहाँ तपाईँले सर हेरेर तपाईँले भेरिफाई गर्न उतापट्टि चेक गर्दा पनि भयो कि त्यो त प्रब्लम भएन होइन।
केबाट सर भनिदिनु न सर यसो केमा
सेयरमा पैसा तिरे पछाडि, पैसा तिरे पछाडिवाला एप, पैसा तिरे पछाडि तपाईँको त्यो सेयरमा म्युचुअल फन्ड सर्भिसेसमा म्युचुअल फन्ड अनलक भन्ने छ कि होइन, प्रमोटर अनलक पनि छ त्यसमा।
ए पैसा तिर्ने होला। हजुर
प्रमोटर अनलकमा तपाईँको अब यहाँ के अरे बिएचपिएलको 8 दिन देखाएको छ होइन, अब कालिन्चोकको 54 दिन लेखाएको छ, सुपर एसएमएचएलको तपाईँको 58 दिन लेखाएको छ होइन।
हजुर,
अब यहाँबाट भेरिफाई त गर्न सकियो। यहाँ दुइटै अप्सन छ कि म्युचुअल फन्ड अनलक र तपाईँको प्रमोटर सेयर अनलकवाला। अब यसमा चाहिँ टिटिएल 4 दिन देखाएको छ, तर सानवीको यहाँ फरक पऱ्यो डाटा चाहिँ होइन। यसमा 2 दिन भइसक्यो अनलक भनेर देखाएको छ, पियरको 47 डेज देखाएको छ, ओएमपिएलको 76 देखाएको छ, क्रेप्सको
तपाईँको बिएचपिएलको 4 दिन छ भन्नुभयो,
16 तारिक,
4 दिन देखाएको छ।
बिएचपिएलको होइन, बिएचपिएलको होइन, बिएचपिएलको प्रमोटर अनलक होला त्यो।
एकछिन है चेक गरौँ है।
बिएचपिएलको 8 दिन देखाएको छ, 8 दिन प्रमोटर अनलक
16 तारिकमा बिहे।
16 तारिकमा हो क्या, 16 तारिकमा हो
8 दिन देखाएको छ। मिल्यो कि मिलेन यो प्रमोटर अनलक होइन?
सेयर अपले 4 दिन देखाएको छ बिएससिएलको।
भनेपछि पैसा तिर्दा पनि
होइन छैन, बिएचपिएलको 8 दिन देखाएको छ।
8 दिन ठिकै हो क्या, 16 तारिक हो।
मैले 8 दिन
बिएससिएलको होइन, म्युचुअल।
16 तारिकमा हो बिएचपिएलको। तपाईँको भनेपछि सेयरको पैसा तिर्दा पनि डाटामा फरक पाइयो है।
बिएचपिएलको यो पैसा नदिकन हेर्न दिँदैन जस्तो लाग्छ मलाई यो होइन।
भनेपछि त्यो खासै रिलाइ गर्न नसक्ने खालको एप रहेछ त्यो।
होइन, तपाईँको यस्तो भयो कि यसमा के सजिलो भने पछाडि तपाईँको लिस्ट आउँछ क्या सर। तपाईँको अब डेज एक दिनको डेजको हिसाबले हेर्ने हो भने तपाईँलाई अब त्यो कम्पनी हेर्न मन लाग्यो भने तपाईँले अघि नै भने जस्तै गरेर त्यहाँ गएर गर्न पाइयो होइन।
दिनको डाटालाई रिलाइ गर्न मिलेन भन्ने हुन्छ। 3 महिनासम्म फरक पार्छ सेयर हबले, मैले हेरेको छु एक दुईवटा कम्पनी 3 महिना 3 मन्थ
तर यहाँबाट एक लेभलको सर्ट गर्न सजिलो भयो कि, सर्टिस गर्न सजिलो भयो कि भनेर।
3 महिनासम्म फरक पऱ्यो एउटा कम्पनीमा त्यो लकिङ पिरियडको।
म चाहिँ के गर्छु, म चाहिँ कसरी हेर्ने गरेको छु म भन्छु ल। म चाहिँ कसरी हेर्छु यो लकिङ खुल्ला कम्पनी भन्दा चाहिँ सेयर संसारमा जान्छु म चाहिँ होइन, फ्रीमै पाइन्छ। सेयर संसारमा गएर तपाईँको कम्पनी कहिले त्यसले चाहिँ आइपिओलाई आवेदन दिएको छ भनेर म हेर्छु, किनकि आइपिओ कतिखेर बुक क्लोज भयो के भयो भनेको डाटाहरू सबै त्यहाँ सेयर संसारको तलपट्टि डाउन स्क्रोल डाउन गर्दै गर्दै जानुभयो भने कहिले आइपिओ खुलेको थियो, कहिले बुक क्लोज भएको थियो भने सबै कुरा त्यहाँ देखाउँछ। त्यो कम्पनीहरू सबै सर त्यहाँ देखिसकेपछि अनि नेपाली स्टक डट कममा गएर त्यो कम्पनी सर्च गरेर हेर्छु म चाहिँ। अनि अरू कुरा तपाईँलाई चार्ट सार्ट अनि ब्रोकर एनालाइसिस, भोल्युम एनालाइसिस गर्नु पऱ्यो भने चाहिँ सबसे एकुरेट डाटा मैले पाएको चाहिँ सेयर संसार प्रो नै हो। अहिलेसम्मको डाटाहरू एकुरेट पाउने कहीँ
होइन, आज भनिदिन्छु क्या ल।
अहिलेसम्म मिस्टेक भेटेको छैन मैले,
कङ्ग्रेचुलेसन
सुन सुन सुन
अहिलेसम्म मिस्टेक भेटेको छैन।
कङ्ग्रेचुलेसन
सुन सुन,
कङ्ग्रेचुलेसन। अनि हामी भोलिको नयाँ न्युज गुटुङ टुङ गुटुङ।
सेयर संसार सुन दाइ, लक्ष्मी दाइ, के छ लक्ष्मी दाइ?
भोलिदेखि युएसवाई प्यानल आउँछ, को कोलाई किन्नु छ, को कोलाई बेच्नु छ, मल्टिनेसनल कम्पनी।
कति हुन्छ त ल भन्नु ल। 318बाट खोलेर कति 50मा क्लोज हुन्छ त भोलि? कति हुन्छ त?
भोलि यसको प्राइस रेन्ज भनेको यो 319 रुपियाँ 83 पैसा खोल्न पायो, 106 रुपियाँदेखि 319 रुपियाँ।
330 रुपियाँ। 319 भनेपछि 350 हाराहारी भन्नु न सर्किट।
फाइनली युएसवाई प्यानल आयो लामो प्रतीक्षापछि मान्छेहरूको।
मलाई धन्न परेको छ, एउटा खातामा परेको छ, एउटा तपाईँ
अब गीत आउने होला नि त, यो त मल्टिनेसनल कति हजार भनेर फेसबुकतिर त व्यापक
यो जाबो कम्पनी काम छैन, मलाई एउटा पनि परेको छैन।
त्यो कोरियाको मान्छेले गर्दैमा ल त्यो मल्टिनेसनल भनेर चाहिँ युएनएलसँग तुलना गर्दै थियो क्या अस्ति मान्छेले, मलाई त्यहाँ हाँस उठ्दै थियो होइन।
यो कम्पनी 5 दिनमा सेलिङ आउँछ।
फेसबुकमा पुरै 20,000 30,000 दिने भए म 10 किता दिन्छु भनेर व्यापक पोस्ट हालिरहेको छन् केटाहरूले
कहाँ दाइ कहाँ ल भन्नु त म ल, अनि त्यो मान्छेलाई भेटाइदिनु मलाई, म हालिदिन्छु 30,000।
फेसबुकतिर।
श्रीनगरको चाहिँ भोलि सप्लाई आउँछ होला होइन? श्रीनगरको यो चाहिँ छ है मसित। श्रीनगर आज 37,000 ठेलेछन्, भोलि सप्लाई आउला जस्तो छ। भोलि रेडी भएर बस्नुपर्छ 11 बजे ट्याक्क ठ्याच्च पार्नुपर्छ
के ठेल्ने, के ठेल्ने हो?
श्रीनगर।
उताबाट निकाले हो ओक्याम्स।
आरबी
के हो?
श्रीनगर।
सरलाई चाहिँ सेल परेको रहेछ, आरबी सरलाई फेरि अर्कै चिन्ता छ फेरि।
ज्ञानलाल दाइले निकाले हो उताबाट,
कहाँ?
उता रुमबाट
अँ, फालिदिइसक्यो त, कहाँ सुन्न सक्छ त मलाई।
हो पख्नु, म इन्ड गराउँ।
आवाजै कर्कस छ कि के छ मेरो होइन, मलाई सुन्नै सक्दैन नि त।
आवाज होइन, तपाईँको न्यायाधीश जस्तो छ क्या आवाज।
तिमी त त्यस्तो डर लाग्दैछ तपाईँले यार,
हो अभिजितजी, हो भयो नि त तपाईँ।
म काल भन्ने क्या, काल भन्ने तपाईँले चिन्नुहुन्छ त कैलाशजी।
तपाईँको आवाज चाहिँ न्यायाधीशको जस्तो छ क्या। अँ, तपाईँले मेरो गफ भएको थियो, तपाईँले चाहिँ त्यहाँ आदेश दिनुहुन्छ क्या, सुन्नु न।
तपाईँलाई मैले मेसेजमा तपाईँलाई मैले ढेल पनि भनेको थिएँ, ढेल टार्गेट पुगेको छैन। तपाईँलाई म ढेल पनि म पुर्याएर देखाइदिन्छु ल, कति पुर्याउने हो मैले तपाईँलाई।
तपाईँ ट्याक्क न्यायाधीशले उ गर्नुहुन्छ, न्याय दिनुहुन्छ होइन, अनि त्यो मान्छेलाई अन्याय पर्यो भनेर चाहिँ जेल बस्छ ऊ। जेल बसेपछि जेल निक्लेपछि गोली हानेर मार्छ हेर्नुहोस्।
कुर्नु पऱ्यो नि त त्यो त। यो त न्याय पाएन भनेर अदालतै जलाइदिन्छन् आजकल, अब के गर्नु त अब कहाँ।
अब तपाईँले मान्छे मार्नुभयो, तपाईँलाई न्याय भने चाहिँ के हो भने मान्छे मारेपछि तपाईँलाई जेल हाल्ने हो होइन। अब न्याय दिन्छ न्यायाधीशले, तर तपाईँलाई लिएर न्यायाधीशले जेल हालिदिएपछि तपाईँ जेलबाट निक्लेर आएपछि न्यायाधीश मार्नुहुन्छ हेर्नुहोस्।
अनि जेल फोडेर न्यायाधीश मार्ने, कैदी मार्ने भएपछि अनि के हुन्छ त कुरा गर्नु।
हो भनेको मतलब तपाईँ कर्कश आवाज भयो होइन, तपाईँले न्याय दिनुभएको हो, तर तपाईँले के गर्नुभयो त भन्दाखेरि
मैले मेरो कुरा तितो हुन्छ क्या, त्यही भएर।
तपाईँको न्यायले अर्कोलाई मर्का पर्यो क्या।
होइन, मेरो सुन्नु न कैलाश, मेरो के बोली नै तितो हो मेरो, के हो?
होइन, उता इन्ड भयो रुम।
हजुरलाई रिमुभ हानेको रहेछ दाइ, हामीले रुम एन्ड हानिदिउँ उता। ए यो हो
राष्ट्रपति।
हो, मेरो रुम हो।
भर आज खोल्नु भएको
ए भाइहरू सपोर्ट नगर भाइ, फेरि जेन्जी ल्यायो भन्छन्,
ल जोइन जोइन।
फलो गर्नु
ल्याएर फेरि धपाउँछन्, ल्यायो भनेर मलाई फेरि आरोप लगाउँछ।
जोरपाटी हो, होप्सीको घर जोरपाटी, तपाईँको घर जोरपाटी हो।
लाउँदैन लाउँदैन दाइ, तपाईँ पनि फेरि यार।
नयाँ बस्ती, नयाँ बस्ती बौद्ध।
जोरपाटीमा त डनै डन बस्छन् रे त अनि मान्छे।
जोरपाटी भक्तपुर कहाँ कहाँ छैन मेरो घर, नेपाल।
आइजिन आइजिनमा इजिन फिजिन के के भनेर बिहानभरि कुरा गरेको, फेरि अहिले पनि च्याटतिर आइजिनकै कुरा आयो त के हो यो खास?
यो आइजिन साइजिनको कुरामा नजाउँ त पहिला, यो आइजिनको कुरा हेर्नु त
हो त्यहाँतिर नजाऊ नलेज दाजु, त्यहाँतिर नजाऊ, त्यो नचाहिने विषय नजाऊ, हामीलाई चाहिएको छैन।
त्यो नजाउँ। अब हामी
हामीलाई यहाँ कि त यहाँ कमर्सियल ब्याङ्क बढाउनु पऱ्यो, नेप्से बढाउनु पऱ्यो।
हाम्रो सोना बाबुले कडक माल मलाई मेसेज खै त अहिलेसम्म गरेको देखेको
होइन, सोनम बाबुले कमर्सियल ब्याङ्क सिजेडबिएल भनेर धेरै भयो होइन, के छ सिजेडबिएल म हेर्छु ल।
ठिक छ, ठिक छ, बसिरहेछ, घुमिरहेछ।
होइन होइन, म होइन होइन, सुन सुन, तिमीलाई मैले च्यालेन्ज दिन भनेको होइन कि म पनि हेर्छु क्या, जेन्युनली ब्याङ्कहरू भनेको मेरो पनि छ है, म हेरिदिन्छु पख।
ब्याङ्ककै कुरा, एनआइबी ब्याङ्कको कुराहरू पनि छ होइन, अरू ब्याङ्कहरू छन्।
सिटिजन ब्याङ्क भनेको त्यही उसको त हो नि,
के हो है?
Citizen bank.
मेरो पनि हो, मेरो लगानी छ।
त्यो एउटा ब्याङ्क चाहिँ किन छुट्यो भन्ने थाहा छैन यार खासमा।
अस्ति बरु एउटा कुरा ब्याङ्कको कुरा निस्किहाल्यो, एउटा कुरा म सोध्न मन लागिरहेको थियो, मैले प्रकाशलाई सोध्छु भनेको, प्रकाशसँग भेट भएन मेरो होइन। त्यो कमल गेवाली भन्ने अस्ति नै त्यो किस्ट ब्याङ्कबाट त्यो तपाईँको चाहिँ नि
अस्ति नै होइन, 10 वर्ष अगाडि हो।
हो, त्यो पऱ्यो तिमी त्यो किस ब्याङ्कको फरक
त्यहाँ समातेको, फाइनेन्सियल क्राइममा समातेको, अनि अस्ति भर्खर छुट्नु भएको छ नि त उहाँ जेलबाट। 7 वर्षपछि हो कि कति वर्ष, 9 वर्ष कति वर्षपछि छुट्या हो कि अस्ति डिसेम्बर कतिमा हो होइन, नोभेम्बर कतिमा हो कि डिसेम्बर कतिमा हो, त्यो कुरा के हो?
खुङखार ब्याङ्कहरू हुन् त्यो बेलाको तिनी।
अनि फेरि उहाँको चाहिँ उहाँको सेयरहरू बेचिदिएको अथवा के के गरेको छ अरे उहाँले चाहिँ अब प्रभुको सेयर चाहिँ त्यो भएन भने चाहिँ प्रभुको one of the major share holder पर्न सक्नुहुन्छ अरे कि उहाँ चाहिँ।
किस्टको सेटल भइसक्यो भाइ।
किस ब्याङ्कलाई परू ब्याङ्कले किनिदिएको हो क्या त्यो किस ब्याङ्क डुबेर।
किस्ट ब्याङ्कको सुन सुन, म भनिदिन्छु, किस्ट ब्याङ्कको सेयर सबै सेटल गरेर प्रभुमा गाभेर अनि मात्रै प्रभु ब्याङ्क भयो।
ल ल
त्यो ठडिएको ब्याङ्क सबै किस्टको हो क्या, त्यो खोला किनारको, बुझेनौ? त्यति नगरी छुटकारा पाउँछ कमल गेवालीले?
त्यो भाले समय मेजर फ्रड गरे हो क्या,
त्यही त नि, अब त्यो सेयर उहाँले पाउनु चाहिँ पाउनुहुन्न त। अब
कस्तो पाउँछ त्यो राफसाफ गरेर अनि प्रभुले गाभेको होइन त्यसलाई।
उसले गरे फ्रडमा सेटल गरिदियो होला क्या मेरो विचारमा चाहिँ।
त्यो सेटल नगरी त्यत्तिकै छुट्छ त्यो मान्छे?
के हो तपाईँको ल भन्नुहोस्।
छुट्न त कसरी छुट्यो र, त्यत्रो सजाय 7-9 वर्ष जेल बसेर आएपछि त्यो सजाय त पाएकै हो नि।
अब त्यो सिभिल ब्याङ्कको पनि ईशाराज तामाङको फुल फैसला भएपछि के हुन्छ त्यो पनि बुझ न, त्यसरी बुझ क्या, बुझ्नु
अरबौँ खायो होला त, अनि करोडमा त पाउँछ त। अनि सिभिल ब्याङ्क त 68 करोड किता बेचे होइन त त्यसले, अनि 68 कति कति 68 कति करोड हो, 68 लाख किता 68 करोडमा
अनि त्यतिकै कहाँ छोड्छ भाइ? कानुन नियम भन्ने छ नि देशमा, देशै छैन भने अर्को कुरा हो है, त्यो छोड्दैन।
के का कुरा
त्यो
मरेपछि त मुद्दा लाग्यो त्यो संसारको हकमा।
गर्ने, दुर्गा प्रसादलाई प्रधानमन्त्री बनाएर 20 लाख रुपियाँ छुट। ल
घटाएर 30 लाखमा झार्नु पर्यो होइन। मेरो त यो सेयर लोन पनि
अनि कैलाशपति दाइ गेम त सुदूरपश्चिमले जितेछ त, विराटनगरले जित्छ भन्दै हुन्थ्यो।
त्यही भने कस्तो लोद्दर खेल्यो होला है, 78 प्याक गरिदिएर भए
होइन। त्यो टार्गेट हेर नि, टार्गेटको ठ्याक्कै आधी बनाएर हार्यो यार, हार्यो भने 156 78
कस्तो होला त 78 प्याक।
मैले त भने दाइ, मेरो मनले चाहिँ विराटनगरलाई सपोर्ट गर्छ, तर गेम
78 दिन 156
अस्ति हेरौँ न शिव दाजु, अस्ति कसरी जितेको है, तपाईँ दुइटाले तपाईँ हाफ सेन्चुरी हानेर तपाईँको 12-13 ओभरमा प्याक गरिदिइसकेको थियो अस्ति विराटनगरले,
चाहिँ सुदूरपश्चिमले जित्छ। अब कपै उठाउन सक्छ, कप पनि उठाउन सक्छ।
3 बलमा 3 रनमा 3 विकेट गएर प्ल्याट्टै छैन यार।
कस्तो होला त।
त्यो हेर त गप्टिल सप्टिलहरू।
त्यस्ता खेलाडीहरू यार।
म त
सिटिजन ब्याङ्कमा कतिमा किन्छु भनिदिउँ सोनम ब्रदर,
सागर ढकालले पनि पुगेको रहेछ नि त सपोर्ट गर्न।
सोनम भाइ, सिटिजन ब्याङ्क कतिमा किन्छु म भनिदिउँ तिमीलाई?
भन्नुहोस् न।
230 माथि सस्टेन गर भने मात्रै म किन्छु सिटिजन ब्याङ्क,
एनआइबी ब्याङ्कलाई चाहिँ 165 रुपियाँमा आउँछै आउँदैन तपाईँको
ए 230।
230 माथि।
टेक्निकल हेर्नु त एकचोटि। नाम चाहिँ अलिक सजिलो राखेर आउनु यार, तपाईँको अकम्स के हो यो नाम? What is this?
मैले त खास गरी यस्तो गरे हो, म चाहिँ अब प्योरली ट्रेडर हो, म खास गरी प्योर ट्रेडर हो। तर पछिल्लो समय चाहिँ धेरै चकचक गर्दाखेरि मैले क्यापिटल लुज गर्छु कि भनेर मैले चाहिँ अलिकति कमर्सियल ब्याङ्कमा राखेको थिएँ मात्रै हो मैले पोर्टफोलियो।
सुन ब्रदर, तिमीलाई त्यो पनि भनिदिन्छु, ओभर ट्रेड गरेर है, ओभर ट्रेड गरेर मैले धेरै गुमाएको छु है, त्यो आधारमा तिमीलाई भनेको हो होइन। ओभर ट्रेड कहिले नगर क्या, हाई क्यापमा तिमीले ओभर ट्रेड कहिले नगर, लो क्यापमा पनि एन्ट्री ट्रेन्डमा कहिले तिमीले ट्रेड नगर, यति भन्छु भाइ।
मिलाइरहेको छु मैले। लो क्यापमा म प्रायः सक्सेसै हुन्छु, मेरो सक्सेस स्टोरी नै छ लो क्यापमा चाहिँ। म घमण्डै गर्छु यसमा चाहिँ होइन। लो क्यापमा चाहिँ मेरो सक्सेस रेट एकदमै हाई छ मेरो लो क्यापमा चाहिँ। अनि पछिल्लो समय चाहिँ बजारमा पैसा नआएपछि त हाई क्याप त अब मैले मेरो ब्याङ्कमा त कराएर पनि भएन, के गरेर पनि भएन। अब जब कि कारोबार तपाईँको 4 अर्ब नै आएको छैन, आधी कारोबार तपाईँको लो क्यापले र तपाईँको नयाँ आइपीले लगिरहेछ, पैसा बजारमा पैसा आएकै छैन, हाई क्याप त चल्न गाह्रै छ अहिले। हिजो तपाईँको एनजिपिएलले मात्र टर्नओभर लिएर गयो हिजोको बजारमा, अस्तिको बजारमा सागरले मात्र लिएर गयो बजारमा कारोबार, अनि लो क्याप छ बाँकी। अब अरू हाई क्यापमा पैसै छैन, अरूमा कि त तपाईँको म्याचिङ गर्छन् एक एक लाख। हिजो तपाईँको सिक्लेस 1 लाख त म्याचिङ गरेको थियो, अर्को के म्याचिङ गरेको थियो, म्याचिङ गरेर मात्र टर्नओभर देखाइरहेछन्, बजारमा पैसै आएको छैन, पिलित्त भएको छ बजार। अब त्यही पनि अब दिनको तपाईँको 4 घन्टा अब आँखा झिमिक पनि नगरेर हेरिरहने भएको भएर चाहिँ अब 150 किताबमा चाहिँ अब लो क्यापमा यसो चुकचुक गर्ने मात्रै हो खेल, त्यति खेल हो अहिलेको।
होइन, त्यस्तो खेल म पनि खेल्थेँ है कुनै जमानामा। तिम्रो बजारमा 42 करोड टर्नओभर हुँदा एसडिएलमा खेल्थेँ होइन मैले। त्यो खेलेर खुब पैसा त कमाइएन है, त्यो आधारमा भनेको क्या। 42 करोड दिनको टर्नओभर आउँदा नि यो बजार छोडेर भागेको चाहिँ छैन क्या हामी, बुझ्यौ नि। बजारमा मान्छे सधैँ हुन्छन्, तर को हैसियतको मान्छे कहाँ हुन्छन् भनेर त्यो चाहिँ बुझ्नु। म हैसियत भएको मान्छे होइन, तर बजार बुझेको मान्छे चाहिँ हो है, यति चाहिँ भनिदिन्छु तिमीलाई, बुझ्यौ नि।
त्यो त भन्नै पर्दैन त दाइ, तपाईँको एक्सपिरियन्सले नै भने दाइ।
पार्सेलिटी हुन्छ क्या यो बजारमा। यो जग्गा तिमीले जग्गा सग्गा किन्छौ नि, जग्गा कारोबार गर्छौ, त्यसमा पार्सेलिटी हुँदैन क्या। त्यो थैली सैली भन्छ न। 1.5 वर्ष अगाडि यति थैलीमा बाँधेको मान्छेलाई फेरि राजस्व अनुसन्धानले बोलायो भनेर न्युज आइरहेको थियो। राजस्व अनुसन्धान अस्ति खारेज गर्यो, राजस्व विभाग खारेज गर्यो भनेर आइरहेको थियो। अहिले फेरि त्यही जग्गाकोले बोलाइरहेको छ अरे भूमि सुधारले भनेर न्युज पनि आइरहेको थियो। त्यो हिसाबमा भनेको मैले चाहिँ त्यस्तो छ क्या नेपाल।
दाइ अनि हजुरले के देख्नु भएको छ बजार? अनि दाइ हजुरले बजार बढ्ने देख्नु भएको छ कि कसरी हेरिरहनु भएको छ दाइले?
तिमीलाई अनेस्टली भनौँ भाइ,
हजुर दाइ, हजुर।
यो 2730देखि 2850सम्म हेर भाइ,
ओके।
बुझ्यौ?
हजुर दाइ।
धेरै आश पनि नगर, लोभ पनि नगर, त्यति हेर। त्यहाँबाट के हुन्छ, त्यहाँबाट फेरि घटेर आएर 2730मा सपोर्ट लियो अनि फेरि माथि जान थाल्यो भने चाहिँ अनि त्यो 100-200 पोइन्टको कुरा होइन क्या। यो बजार र कम्पनी भनेको धेरै छुट्टिसकेको जमाना भइसक्यो होइन। इन्डेक्स, यो इन्डेक्स भन्ने कुरा पहिला बुझ न, इन्डेक्स केले चलाउँछ त्यो बुझ क्या भाइ।
हो।
इन्डेक्स कुन कुन कम्पनीले चलाउँछ, त्यो कम्पनीको पर्फर्मेन्स के छ। अब एनएलआइसी र एनएलआइसी भना एनआरआइसी र एनटिसी विशाल बजारहरू अहिले हो नि त, अहिले चम्केको टर्नओभरको आधारमा, मार्केट क्यापको आधारमा होइन।
हजुर।
तिनीहरू हेर न, तिनीहरू हेर, तिनीहरूले अब कस्तो साइन देखाउँछ हेर्दै जाऊ न, त्यो अनुसार हेर न। कसले सक्छ भाइ 42 खरब 45 खरब कोसँग छ नेपालमा भन त? कोहीसँग छैन क्या भाइ। त्यो त्यति पैसा म बजारमा हाल्छु, त्यति पैसा भएको मान्छे नि म बजारमा छिर्छु भन्यो भने त्यो मान्छे पनि फस्ने नै हो क्या। अनि त्यो किन हाल्छ उसले त्यत्रो पैसा भन त? 8 अरब, 8 अरब तिम्रो त्यो उसले हाम्रो के भन्ने थियो नि एकजना निर्मल प्रधानले ककलले 8-10 अरब हाले यताउता गऱ्यो भनेर यत्रो बाउन्डर मचेर अनि बजार घटाएको नि त जबरजस्ती। बजारले त आफ्नै करेक्सन मिलाइहाल्छ नि, त्यो राष्ट्र ब्याङ्कले मिलाउने कुरा हो र यो भन्न त।
सब कुरा भएको कुरा भताभुङ्ग पारेको छ, सबै कुरा जलाएको छ, सबै कुरा तोडफोड गराएको छ। अनि कहाँबाट तिमी बजार चाहिँ तिमीले पोजिटिभ पाउँछौ भन न। मान्छे घरै जलिसकेको छ अहिले, त्यस्तै छ देशको हालत त्यस्तै छ होइन। सबै कुरा हेर न भनेर भनेको। एक कुरो boom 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 guarantee भनेर चाहिँ नभन क्या। बजारले जे देखाउँछ त्यही ट्रेड गर, पैसा कमाउन सक्छौ भने कमाऊ।
बजारको ग्यारेन्टी त कहाँ लिन सक्छु दाइ, स्क्रिप्टको लिन सक्छु होला तर बजार त सक्दैन।
स्क्रिप्ट पनि नल्याऊ भाइ, तिमी के हो र भाइ, तिमी कोही पनि केही पनि होइन क्या, सानो मान्छे त्यो।
के हेर्नु दाइ, बजारको अगाडि त केही पनि होइन, होइन दाइ।
मलाई लागेको छ भनेर भन्ने हो क्या भाइ यो बजारमा, बुझ्यौ नि।
यो देश एउटा
मलाई यस्तो लागेको छ भनेर भन्ने हो, म पनि त्यही भन्छु जहिले।
तर अघि त्यहाँ अति नै ल्याङ गरेँ क्या दाइ, तल झार्ने रिम हान्ने काम गरेर मलाई त अति दिएको हो क्या मैले।
त्यो भाइ त्यो सधैँ हुन्छ त्यो, मलाई चाहिँ त्यस्तो केही छैन त्यो।
सो सम रेस्पेक्ट के होइन दाइ, रेस्पेक्ट भन्ने चिज हुन्छ नि।
होइन त्यस्तो केही चाहिँदैन भाइ रेस्पेक्ट। पैसा हो नि त भाइ, पैसाको म्याटरमा भाइ यार आफन्त त कुटाकुट मारामार गर्छन्, गोली हानाहान हुन्छ। जग्गाको त्यत्रो तराई बसेर पनि काम गरेको मान्छे आफ्नै काकाले आफ्नो भतिजोलाई आएर अदालत अगाडि गोली हानेको पनि देखाएको छु होइन। यस्तो हो क्या भाइ, पैसा र सम्पत्ति भनेको चाहिँ कसैको इष्ट हुँदैन। म्यानेज गर्यो भने तिमी महान हुन्छौ, धाक लाउँदै हिँड्यो भने पनि तिमी ग्रेट हुँदैनौ, तिमी गरिब भयो भने पनि तिमी ग्रेट हुँदैनौ। ठिक्क हिँड्नुपर्छ क्या भाइ नेपालमा चाहिँ, बुझ्यौ नि।
हजुर हजुर, एकदम दाइ एकदम। त्यो तपाईँहरूको यहीँ क्लब हाउसमा दाइहरूको कुरा सुनेर यसो दाइहरूको एक्सपिरियन्सबाट केही सिकिन्छ कि भनेर त आएको नि म त।
होइन म पनि कहिलेकाहीँ सुन्छु तल होइन बसेर होइन, तर ए एउटा टप गेनरमा आउने बित्तिकै उड्यो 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 खायो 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 भन्छन् नि मान्छे होइन। मान्छे किन त्यस्तो, मान्छे के साह्रो हो, मान्छे किन फसाउनु खोजेको हो होइन, त्यस्तो पनि लाग्छ क्या। त्यो त्यति बेला आएर बोल्यो भने त भाइ झन् रिमुभ हान्छन् होइन। त्यस्तो कुरामा